सम्पर्क गर्ने मञ्च नै हो भन्ने अर्थमा हामीले बुझ्न जरुरी छ। कालिकोट काठमाडौँ समाजवादी सम्पर्क मञ्च, अब त्यो लामो हुने भयो हुनाले यो चाहिँ छोटो बनाइएको। अब यो सम्पर्कको यो भौतिक साङ्गठनिक अभिव्यक्ति हो यो, तर यसको चाहिँ मतलब धरातल अथवा यसको आधार चाहिँ के हो यो सम्पर्क मञ्चको भन्नेमा म तीनवटा कुरा तपाईँहरूलाई गर्न चाहन्छु। यसको यो भौतिक अभिव्यक्ति भयो, साङ्गठनिक अभिव्यक्ति भयो, यसको चाहिँ आधारको रूपमा केले चाहिँ मतलब के भन्दाखेरि काम गरेको छ भन्ने कुरा म तपाईँहरूलाई बुझाउन चाहन्छु। तीनवटा चिजहरूको
हुने हाम्रो गौरवशाली पार्टी नेपाल कम्युनिस्ट पार्टीका स्थायी कमिटी सदस्य एवं आजका अतिथि कमरेड सुशील सीलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यो समाजवादी मोर्चा, समाजवादी मञ्च भनौँ, कालिकोट काठमाडौँ समाजवादी मञ्च स्थापना गर्नुको कारण र हामी कसरी अगाडि बढ्दैछौँ लगायतका विषयमा उहाँले कुरा गर्नुभएको छ र आफ्नो भनाइ प्रस्तुत गर्नुभएको छ। र खास गरी हामी कालिकोट छोडेर एउटा कर्मथलोको रूपमा हामीले काठमाडौँलाई मानेर नेपालको राजधानी पनि हो, यहाँ सबैको त्यत्तिकै उपस्थिति छ, फेरि पनि हामी कालिकोटको जनता विगत 10 वर्षको जनयुद्ध भन्नुहोस् या जनआन्दोलन या जुनसुकै प्रकारका आन्दोलनहरू पनि मुक्तिको निम्ति जसरी सङ्घर्षमा सहभागी भएका छन्, फेरि अर्को जो एकीकृत जनक्रान्तिको हङकङ पुर्याउँछ त्यसले अर्को शिक्षा कस्तो छ भन्नुहुन्छ भने अघि हामीले परिचय दिँदाखेरि म किसान गर्दैछु, गाई पाल्दैछु भन्न लजायो नि, एउटा त्यो शिक्षा छ कि आफूले अध्ययन गरेको, आफैले पढिराखेको अथवा हामीले हाम्रै जीवन व्यवहारमा प्रयोग गरिराखेको कुरालाई भन्न नसक्ने, लजाउने कुरा के। त्यसैले त्यस्तो छ। त्यसैले यहाँ डिबेट छ। शिक्षालाई सबैभन्दा पहिला शिक्षा मुख्य कुरा त शिक्षालाई त विज्ञानसँग जोड्नुपर्ने कुरा हो, विज्ञानलाई प्रविधिसँग जोड्नुपर्ने कुरा हो नि। वैज्ञानिक शिक्षा भनेको त त्यही हो। हिजो जनयुद्धको बेला शिक्षा शैक्षिक आन्दोलनको बेला हामी कतिपय मान्छेले बोल्दै गर्दा के स्थिति बन्यो भन्दाखेरि माओवादीले अ चेन्ज गर्छ कि क चेन्ज गर्छ।
केन्द्रबिन्दु राखेर जसरी जुन प्रकारको चाहिँ प्रतिक्रियावादीहरूको जुन प्रकारको षड्यन्त्रलाई चिर्दै जसरी जुन प्रकारको जनयुद्धमा हामीले महत्त्वपूर्ण भूमिका खेलेका थियौँ, अब समाजवादी क्रान्तिमा पनि महत्त्वपूर्ण भूमिका खेल्ने हाम्रो एउटा उच्च प्रण छ। यहाँहरूको बिचमा हामीले यो प्रतिबद्ध गरेका छौँ। हाम्रो आदरणीय महासचिव कमरेड विप्लव, आदरणीय प्रवक्ता कमरेड प्रकाण्ड लगायत हाम्रा स्थायी समिति पिबिएम र सिसिएम कमरेडहरू आज देशैभरि एउटा नयाँ उत्साह र उद्वेलनका साथ क्रान्तिको अग्रगामी मोर्चामा उभिनु भएको छ। त्यस कारणले गर्दा हामी तपाईँहरूको बिचमा आज हामी नयाँ कार्यभारका साथ उभिएका छौँ र हामीले एउटा समाजवादी मञ्च गठन गर्नुपर्छ जसको सुरुवात कालीकोटले गर्नुहोस् र यसको हिसाबले यसको ऐतिहासिक महत्त्व छ। र हामीले यसका राजनीतिक उद्देश्यहरूलाई हेर्दाखेरि यद्यपि हामीले गरेका कामहरू नयाँ त होइनन्, हामीले हिजोदेखि गर्दै आएका कामलाई त्यसलाई निरन्तरता हामी दिँदैछौँ। र अझ त ठोसमा भन्नुपर्दा एकीकृत जनक्रान्ति मार्फत समाजवादी क्रान्तिको आधार खडा गर्ने गरी समाजवाद मान्ने पार्टी शक्ति र मोर्चाहरूलाई चाहिँ गोलबन्द गर्ने हिसाबले राष्ट्रियता, जनतन्त्र र जनजीविकाका मुद्दाहरूलाई चाहिँ सङ्घर्षमा उठान गर्ने हिसाबले माओवादी धाराहरूको बिचको एकता ध्रुवीकरणलाई अगाडि बढाउने हिसाबले कम्युनिस्ट पार्टी शक्ति र विभिन्न व्यक्तिहरूलाई सङ्गठित गर्ने हिसाबले र आत्मनिर्भर नेता, कार्यकर्ता र पार्टी बनाउने उद्देश्यका साथ जुन प्रकारको हामी यो उद्देश्य लिएर हामी अगाडि बढेका छौँ र समाजवादी मञ्चको पनि यो उद्देश्य अन्तर्निहित हुनेछ। र हामी काठमाडौँमा विभिन्न हिसाबले पेसा व्यवसाय गरिरहेका छौँ, अध्ययनको सिलसिलामा आएका छौँ, कोही पेसा व्यवसायको हिसाबले आएका छौँ। त्यस कारणले गर्दाखेरि विभिन्न पार्टीमा रहेका, विभिन्न क्षेत्रमा रहेका, विभिन्न समुदायमा रहेका सबैलाई सङ्गठित गर्नको लागि पनि हामीले यो मञ्च गठन गर्न खोजेका छौँ। त्यस कारणले गर्दाखेरि यो अलिकति हाम्रो पार्टीको मात्र नभएर विभिन्न समाजवाद मान्ने शक्तिहरू, समाजवादलाई केन्द्रबिन्दु मान्ने, अग्रगमनलाई केन्द्रबिन्दु मान्ने, गणतन्त्रलाई केन्द्रबिन्दु मान्ने र परिवर्तनलाई केन्द्रबिन्दु मान्ने साम्राज्यवाद विरोधी शक्तिहरूको पनि एउटा र पूर्व सेना, सेना प्रहरी पनि, घाइते अपाङ्ग र शहीद परिवार, यी सबैलाई जोडेर हामीले भूगोललाई पनि जोड्दैछौँ, पेसालाई पनि जोड्दैछौँ र व्यवसायलाई पनि जोड्दैछौँ। र यस उद्देश्य राखेर हामीले के गर्न खोजिरहेका छौँ भन्नुहुन्छ भने सम्पर्क मञ्च हामीले गठन गर्न खोजेका छौँ र सम्पर्क मञ्चको हामीले सम्पर्क कार्यालय हामी गठन गर्दैछौँ र हामीले मूलत विभागीय कामहरूलाई पनि व्यवस्थित गर्ने गरिकन हामीले यसलाई अगाडि बढाउन खोजिरहेका छौँ। र आज हामी यो मात्र होइन, कालीकोटको सुरुवात हो, भोलि दैलेखको छ, पर्सि हुम्लाको छ, त्यसपछि मुगुको छ, त्यसपछि जुम्लाको छ, हुँदै जाँदाखेरि कर्णालीका दसैँ जिल्लाको हामीले समाजवादी मञ्च गठन गर्दैछौँ। र यसो हेर्दाखेरि हामीले तपाईँहरूलाई के पनि प्रश्न पारौँ भन्नुहुन्छ भने लुकेका प्रतिभाहरू जुन प्रकारको नेतृत्व विकासका हिसाबले अहिले भनिँदैछ, कोही दक्षिणपन्थी शक्तिहरू रातारात प्रकारको नेता हुन खोजिरहेका छन् र हाम्रा पनि थुप्रै युवाहरू छन्, थुप्रै युवतीहरू छन् जसले राजनीतिमा अगाडि आउन चाहन्छन्, राजनीतिमा लाग्न चाहन्छन्, तिनलाई पनि एउटा खुल्ला प्लेटफर्म पनि हो। भोलि कोही वडामा चुनावमा जानुहोला, कोही गाउँपालिकामा जानुहोला, कोही नगरपालिकामा जानुहोला, कोही पार्टी चलाउनु होला, कोही जनवर्गीय सङ्गठनमा रहनुहोला, विभिन्न क्षेत्रमा हामीले तपाईँहरूलाई एउटा चाहिँ यसले एउटा प्लेटफर्मको आधार खडा गर्छ। र हामीले मूलत युवाहरूलाई, अझ विशेष त युवाहरूलाई अगाडि बढाउनको लागि हामीले युवाहरूसँग विशेष कार्यक्रम हामी लिएका छौँ। त्यसो हुँदाखेरि सम्पर्क मञ्चको उद्देश्यलाई यहाँहरूको बिचमा मैले यति राखेँ। अब यो विषयमा मैले यहाँ धेरै विषयहरू भन्न चाहन्न, हाम्रा आदरणीय अतिथिहरू हुनुहुन्छ र हामी क्रमशः यहाँहरूको बिचमा हुने भएको हुनाले आज जसरी तपाईँहरू यो कार्यक्रममा सहभागी हुनुभयो सबैमा हार्दिक धन्यवाद दिँदै म बिदा हुन्छु।
म धन्यवाद दिन चाहन्छु। त्यसपछि म परिचयमा अगाडि बढ्छु। मेरो नाम भरत बम हो र अहिले पछि भरत सी हो। भरत सी रणवीर मेरो नाम हो। मेरो घर चाहिँ कालिकोट राजकोट 7 हो र म अहिले पार्टीको स्थायी समिति सदस्य हो र सुदूरपश्चिमको इन्चार्ज हो। यति भएपछि यसलाई अलिकति यो नयाँ पिँढीलाई सजिलो होस् भन्नको खातिर विद्यार्थीकालदेखि नै राजनीतिमा, क्रान्तिकारी राजनीतिमा लाग्दै आउँदाखेरि 57को माओवादीको दोस्रो राष्ट्रिय सम्मेलन इन्डियामा भएको थियो, पन्जाबमा, जहाँबाट प्रचण्ड पथ संकीर्ण भएको थियो। त्यो दोस्रो राष्ट्रिय सम्मेलनमा सहभागी हुने देशैभरिका जिल्ला सेक्रेटरीमा सबभन्दा कम उमेरको सेक्रेटरी म थिएँ। त्यति बेला कालिकोट प्लस अछाम प्लस बाजुरा एउटै जिल्ला थियो। त्यसपछि 61मा केन्द्रीय सदस्य भइयो र यो जनयुद्ध काल मात्रै नभएर शान्ति प्रक्रियामा प्रवेश गरेपछि 69 सालमा वैद्यको नेतृत्व र प्रचण्डको नेतृत्व दुईटा पार्टी नबन्दासम्म साबिकको कर्णालीबाट कमरेड प्रकाण्ड र म मात्र केन्द्रीय सदस्य थियौँ पार्टीको। र पछिल्लो चरणमा प्रतिबन्धमा 19 महिना जेल बसेर जेलभित्र पनि भिडन्त गरेर त्यो मोर्चा जितेर फेरि तपाईँहरूको माझमा एकीकृत जनक्रान्तिको मोर्चामा तपाईँहरूसँगै यहाँ म उपस्थित छु। यति परिचय भनिसकेपछि अब दोस्रो विषय चाहिँ के भनौँ भने यो सजिलोको लागि र नयाँपन दिनको लागि हाम्रा पहिला गणतान्त्रिक सम्पर्क मञ्च भन्ने थिए र त्यसले हाम्रो पार्टीले नै यो गणतान्त्रिक सम्पर्क मञ्चको अवधारणा अगाडि सार्यो र व्यापक जनतालाई काठमाडौँमा सङ्गठित गर्यो र त्यसले गणतन्त्र ल्याउन र गणतन्त्रको पछिको चाहिँ मलाई आन्दोलनमा पनि महत्त्वपूर्ण भूमिका खेल्यो। अब त्यसलाई त्यसैको बेसमा, त्यसैको आधारमा टिकेर अब नयाँ चाहिँ मतलब एउटा मञ्च बनाउनुपर्छ भन्ने आवश्यकता फेरि हाम्रो पार्टीले नै महसुस गरेर यो समाजवादी मञ्च चाहिँ को अवधारणा अगाडि सारेको छ। त्यसैले मैले अघि भने नयाँपन दिन र यसलाई छोटो बनाउनको लागि यो कालिकोट काठमाडौँ समाजवादी मञ्च भनिएको हो। राखेको छ। जनयुद्ध गरे बापत, जनयुद्धमा भाग लिए बापत चाहिँ मलाई दण्डित गर्ने चाहिँ मलाई कुनै दिशा पक्रेको छ आजको नेपालको प्रतिक्रान्तिले। तपाईँ हामी सबैले हेक्का राख्न जरुरी छ। जनयुद्धमा रोटा खाएको चाहिँ मलाई भन्दाखेरि दोषारोपण गरेर जेल कोच्ने चाहिँ मलाई षड्यन्त्र भइराखेको छ साम्राज्यवादी र देशका दलाल पुँजीपतिहरू। त्यसरी यो प्रतिक्रान्तिलाई चिर्नको लागि क्रान्ति अगाडि बढाउन जरुरी छ र मलाई यसरी यो चाहिँ सम्पर्क हुन जरुरी छ। यो इतिहास, वर्तमान र भविष्य हो। एक दोस्रो कुरा, सिद्धान्त र व्यवहारको चाहिँ एकत्व अथवा सम्पर्क हुन जरुरी छ, गर्न जरुरी छ। त्योभन्दा सिद्धान्त र व्यवहारको गर्नुभन्दा पहिला म अघि भनेको 3 नम्बरको कुरा 2 नम्बरमा ल्याउँछु। 3 नम्बरमा मैले के भनेको थिएँ भने आधारभूत सिद्धान्त र अहिले विकसित सिद्धान्त, यसको चाहिँ एकत्व हुनु पर्यो, यसको सम्पर्क हुनु पर्यो, अनि मात्रै हामी चाहिँ सफल हुन्छौँ। आधारभूत सिद्धान्त हाम्रो मार्क्सवाद लेनिनवाद माओवाद हो र अहिले विकसित सिद्धान्त हाम्रो के हो? एकीकृत सिद्धान्त हो, एकीकृत जनक्रान्तिको सिद्धान्त हो। त्यसको दर्शन छ अनिश्चय रक्षा रूपान्तरण र चाहिँ अनिश्चय सम्भावना रक्षा र रूपान्तरणको चाहिँ दर्शन छ, एकीकृत समितिको अर्थनीति छ, एकीकृत जनक्रान्तिको कार्यदिशा छ, सी जातिको मतलब के भन्दा नयाँ मान्यता छ। यो कोसँग छ नेपालमा? अनि कम्युनिस्टको नेतृत्वमा किन क्रान्ति भएन, किन सफल भएन?
समाजवाद आएर पनि किन सफल भएन? त्यसको पछाडि के हो भने सिद्धान्तको विकास नभएर, विचारको विकास नभएर त्यसो भएको। त्यो हामीले गरेका छौँ। विप्लव कमरेडको नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले गरेको छ, त्यसैले हामी सफल हुन्छौँ। त्यही भएर पुरानो सिद्धान्त अथवा आधारभूत चाहिँ सिद्धान्त र अहिले विकसित भएको सिद्धान्त विचारलाई सम्पर्क गर्ने, अनि मात्रै हामी सफल हुन्छौँ। यो सम्पर्क मञ्चको चाहिँ दायित्व। तेस्रो अघिको 2 नम्बर, अहिलेको 3 नम्बर कुरा के हो भने सिद्धान्त र व्यवहार। अब हामीले यो नयाँ सिद्धान्त अनुसार हामी व्यवहारमा गइरहेछौँ। हामी सबै कामबाट फर्केका छौँ। यो सबै तपाईँहरूले प्रचार गर्नुहोस्। हामी सबै यो असारको 10 गतेदेखि असारको 30 गतेसम्म दिएको बिदाले नपुगेर साउन 10 गतेसम्म थपेर काम गर्दैछन्। अस्ति भर्खरै प्रकाश कमरेड त्यहाँ तल उहाँ रोप्न जानुभएको थियो अस्ति भर्खर त्यहाँ बाँके खजुरामा। हामी सबै खेतमा जोतेर सुन्तला लाइकन, कागती लाइकन, किबी हिबी लाइकन सब फर्केका छौँ। यो हाम्रो चाहिँ भन्ने कुरा मात्रै होइन, सिद्धान्त भट्याउने कुरा मात्रै होइन, व्यवहारमा प्रयोग गर्ने कुरा हो। यो आजको नेपालमा अरू कसैले गरेका छैन, हामीले मात्रै गरेका छौँ। यी तीनवटा सम्पर्क र एकत्वको चाहिँ अभिव्यक्ति, साङ्गठनिक भौतिक अभिव्यक्ति यो सम्पर्क मञ्च हो। त्यसैले यसको धेरै महत्त्व छ। यसमा तपाईँहरूको सहभागिताको झनै ऐतिहासिक महत्त्व छ। यो महत्त्व कहाँबाट पनि हामीले दर्शाएका छौँ भने 3-3 थायी समितिका सदस्य यहाँ उपस्थित भएर, काम नभएर आयो होइनौँ, हामी बेरोजगार भएर आएको होइन। यो चाहिँ मलाई भन्दाखेरि यो यस अर्थमा यो मञ्चको महत्त्व छ। त्यस कारणले अझ यो पहिलो सम्भवतः सम्पर्क मञ्च त हाम्रो छँदै नै छ। अहिले नयाँ समाजवादी सम्पर्क मञ्च चाहिँ मलाई बनाउने अभियानको यो पहिलो पनि भएको हुनाले र यसको महत्त्व भएको हुनाले हामी यसमा भाग लिएका छौँ। तपाईँहरूको पनि धेरै ठुलो महत्त्व चाहिँ यहाँ रहनेछ। यो दोस्रो कुरा। यसरी मात्रै हामीले नेपालको आजको समस्या, प्रतिक्रान्तिको समस्या अथवा दलाल पुँजीवादको समस्या, आजको बेरोजगारको समस्या, शिक्षा स्वास्थ्यको समस्या, युवा पलायनताको समस्या, भ्रष्टाचारको समस्या, राष्ट्रियताको समस्या, निराशाको समस्या, यी सम्पूर्ण समस्यालाई चाहिँ मतलब सम्बोधन गरेर नेपाली विशेषताको समाजवादमा चाहिँ हामी लिन सफल हुनेछौँ। हाम्रो चाहिँ एकीकृत जनक्रान्ति सफल पार्न खेल लाउने कि देउडा खेल जहिले। अनि त्यो बिस्तारै पहिला पहिला सचेतता हुन्छ, अलि पछि त कल्चरको रूपमा भइहाल्छ। यही दिन देउडा खेल लाग्छ भने आउँछ देउडा खेल्छ, त्यो हामीले सुरुवात गरे हुन्छ। रचनात्मक काम गर्ने, जनताका समस्याको समाधान गर्ने, स्वास्थ्यको शिक्षाको के आउँछ, यसरी चाहिँ यसले चाहिँ महत्त्वपूर्ण भूमिका खेल्न सक्छ। त्यसो भएको हुनाले हामीले यो देशलाई समृद्ध बनाउनु छ भने हामी कम्युनिस्टले ध्यान दिनुपर्ने कुरा के छ? दिमाग समृद्ध बनाउनुको लागि दुश्मन आफूभित्र खोज्ने होइन, बाहिर खोज्ने हो। पुँजीवाद हो दुश्मन, दलाल प्रवृत्ति हो दुश्मन। हामी कम्युनिस्टहरू के गर्दा भयो भनेपछि आफैभित्र वरिपरि को हुन्, यो हो कि ऊ हो भनेर खोज्ने चाहिँ जो पुरानो चाहिँ मतलब के भन्दाखेरि हाम्रो स्कुल छ, त्यसलाई बदल्न जरुरी छ। र हामी फराकिलो भएर सबै मान्छे चारवटा मित्र शक्ति, चारवटा मित्रवर्ग, छवटा मित्र समुदायलाई एकीकृत गरेर हामीले नेपालमा अहिलेको समस्याको समाधान गर्न सक्छौँ। एकीकृत मान्यताबाट, एकीकृत प्रयासबाट, एकीकृत सङ्घर्षबाट, एकीकृत चाहिँ मतलब के भन्दाखेरि समाधान हामी दिन सक्छौँ। यसरी मात्रै तब हामी चाहिँ सफल हुन सक्छौँ, शहीदका अधुरा सपना पुरा गर्न सक्छौँ। यसरी मात्रै हामी नयाँ मान्यतामा उठेर, मैले अघि भने नि, नयाँ सिद्धान्त नयाँ विचारको मान्यतामा उठेनौँ भने र त्यसलाई व्यवहारमा लागू गरेनौँ भने उयो गफै त हो, मतलब के भन्दाखेरि सम्धि भने जस्तो हुन्छ नि। तपाईँको क्रान्ति भनेको गफमा सीमित हुन्छ। 6 सालमा नेपालमा कम्युनिस्ट पार्टी मतलब गठन भएको हो। हामी कति वर्ष बिताइसक्यौँ, अझै हामीले क्रान्ति सम्पन्न गर्न सकेका छैनौँ। तर राम्रो कुरा के हो भने 65% भन्दा बढी कम्युनिस्ट छ नेपालमा। यी सबलाई एकीकृत गरेर हामीले चाहिँ मतलब के भन्दाखेरि हाम्रो अधुरो सपना पुरा गर्नु छ, क्रान्ति सम्पन्न, एकीकृत जनक्रान्ति सम्पन्न पार्नु छ, दलाल पुँजीवादले पैदा गरेको समस्या समाधान गर्नुपर्नेछ र नेपाली विश्वको समाजवाद स्थापना गर्नुपर्ने छ। यसको निम्ति तपाईँ हामी सबै आफ्नो ठाउँबाट लाग्ने गरिकन यो मञ्च गठन हुने भएको हुनाले यो मञ्च भव्य सभ्य ढङ्गले सफल।
बजार भाउ अनुसार भनेर राखिदिन्छ कि फेरि बजार भाउ असार साउनमा 3 महिना महँगो हुन्छ, अरू बेला खडेरी पर्छ महँगो हुन्छ, अनि नेपालले 4 रुपियाँमा बेच्छ र 11 रुपियाँमा किन्छ। त्यस्तो भएपछि हाम्रो देश, हाम्रा जिल्लाहरू कसरी धनी हुन्छ? त्यस कारणले गर्दाखेरि कच्चा पदार्थ बेचिएको छ। मैले भन्न खोजेको गहुँ बेच्ने देश कहिले उँभो लाग्दैन, बिस्कुट बनाएर बेच्नु पर्यो, चाउचाउ बेच्नु पर्यो, अनि पो धनी हुन्छ। हाम्रो गहुँ, हाम्रो धान, हाम्रो चामल लगेर उनीहरू चाहिँ मैदा बनाएर, चाउचाउ बनाएर, बिस्कुट बनाएर बेच्छन्, चक्लेट बनाएर बेच्छन्, यतै फर्काउँछन् त्यो फेरि।
मैले यहाँ ग्यासको सट्टा इन्डक्सन चुलो, बिजुलीको चुलो प्रयोग गर्नु पर्यो भनेर इन्डक्सन चुलो किनेको, ग्यासभन्दा धेरै पर्यो त्यो मासिक हिसाब गर्दाखेरि। नेपालीहरूलाई सस्तोमा विद्युत दिने हो भने त ग्यासको आयात घट्थ्यो र पैसा स्वतः आइहाल्थ्यो नि, बेच्नै पर्दैन। इलेक्ट्रिक बसहरू चलाउन सकिन्थ्यो, कारखानालाई सस्तोमा दिनु पर्थ्यो, दियो भने सजिलो हुन्थ्यो। किसानहरूलाई सस्तोमा बिजुली दिने हो भने तराईमा किसानहरूको उत्पादकत्व वृद्धि हुन्थ्यो। त्यस कारणले तर सरकारले यहाँ औद्योगिकरणमा किसानहरूलाई, जनतालाई दिँदैन र भारतलाई बेच्छ। त्यो पनि उताबाट 11 रुपियाँमा किन्छ, यताबाट 4 रुपियाँमा बेच्छ। त्यस कारणले नेपालले कच्चा पदार्थ बिक्री गर्ने, संसारमा श्रम र कच्चा पदार्थ बेच्ने कुनै पनि देश जति गफ गरे पनि उँभो लाग्दैन। संसारको कुनै पनि देश अर्काको श्रम किनेर र अर्काको कच्चा पदार्थ ल्याएर अनि त्यसैलाई औद्योगिकरण गरेर अनि त्यहीँ पठाएर लुट्ने हुन्। त्यस कारणले एउटा कर्णालीको समस्या भनेको के हो त भन्दाखेरि त्यहाँको प्राकृतिक स्रोतलाई कौडीको मूल्यमा फालिएको छ। धेरै कुरा गर्नै पर्दैन, म यो रारा गएर आएँ, त्यो चाहिँ रसुवा जाने बाटोभन्दा धेरै सजिलो बाटो छ। अनि वर्षै पछि 100 जना भन्दा बढी मान्छे किन मर्छ त्यहाँ? यो रसुवागढी जाने बाटोभन्दा त धेरै सजिलो छ कर्णालीको किनार किनार जाने बाटो। रारामा त्यो 4 लेनको बाटो बनाइदिने हो भने नेपालमा 10 लाख आउने पर्यटक मध्ये न्यूनतम 5 लाख मान्छे त्यहाँ जान्थ्यो। अब त्यहाँका सामानहरू यता ल्याउने यताउति कुरा त भइहाल्यो, त्यहाँको जनताको चेतना उठ्ने दुनियाँ कुरा त भइहाल्थ्यो। बनाउँदै बनाउँदैनन्, किनभने धनी मानिसहरू प्लेनमा हिँड्छन्, गरिबको बोल्ने ठाउँ छैन, कसले बनाउने? सन्धिमा नेपालले अङ्ग्रेजसँग लड्नुभन्दा अगाडि नेपाल चाहिँ गरिब देश थिएन, धनी देशमा पर्थ्यो। यो चितलाङ भन्ने छ, तपाईँलाई थाहा होला, यो केबुल कारभन्दा उता चन्द्रगिरी उता त्यहाँ तामा खानी थियो राणाकालसम्म। त्यो तामा चाहिँ कलकत्ताको बजारमा सबभन्दा महँगोमा बेच्थ्यो, बिक्री हुन्थ्यो। यस्ता धेरै कुराहरू थिए नेपालमा। राणाहरूले के गरे त भन्दाखेरि भारतका अङ्ग्रेजका सामान लिएर आउने अनि नेपालको सामानलाई चाहिँ निरुत्साहित गर्न थाल्ने भइसकेपछि भएका सबै उद्योग धन्दाहरू खानीहरू सबै बन्द हुँदै गएर नेपाल आयातै गरेर मात्रै बाँच्ने, अर्काको ल्याएर मात्रै खाने भयो। नेपाल लाहुरेको देश बन्यो। पहिला अङ्ग्रेजले जबरजस्ती लिएर गएर सीमा क्षेत्रमा शिविर राखेर लिएर गयो, पछि राणाहरूले सम्झौतै गरेर नेपालीहरूले पठाए। अनि उनीहरू लाहुरेहरू उता गए अनि सुर्ती खेती बन्द भयो। हामी सिगरेट खान थाल्यौँ, चुरोट होइन सिगरेट। नेपालीहरूले दुध मही खान्थे, अब चाय खान थाले। हुँदा हुँदा त्यो कोका कोलासम्म पुगेको छ। दुधभन्दा कोका कोला सस्तो बनाइएको छ। त्यस्तो खालको दुध बिक्री हुँदैन अहिले, तर कोका कोला छ्यापछ्याप्ती गाउँ गाउँमा छ। त्यस कारणले सुगौली सन्धिदेखि नेपालको बजारलाई साम्राज्यवादीहरूको अन्डरमा पार्न थालियो। हुँदा हुँदै तपाईँ अहिले कस्तो भयो त भने भारतले अनेक झमेला गरेर नेपालको सामान उता जानै दिँदैन। माडेले लग्यो भने सजिलै जान्छ, नेपालीले लग्यो भने धेरै गर्नै पर्दैन। क्वारेन्टाइन चेक गर्ने भनेर एक हप्ता राखिदिन्छ वीरगन्ज या विराटनगरमा, एक हप्तामा ट्रकको भाडा, ड्राइभर खलासीको भाडा सबै जोड्दाखेरि त उताको सामानभन्दा महँगो हुन्छ। अनि कसले बेच्छ फेरि? फेरि लाँदै लाँदैनन् मान्छेले। यो त देखिने कुरा हो, नदेखिने कति छ कति। एउटा यहाँ काठमाडौँको कुन चाहिँ कार्यक्रममा एकजना पुस्तक व्यापारीले भन्नुहुन्थ्यो, सम्झौता हेर्दाखेरि कहीँ पनि केही नराम्रो केही कुरा छैन, तर के हो के हाम्रो सामान हाम्रो किताब जाँदै जाँदैन, भित्री के के गोप्य सम्झौता छन्, हाम्रो सामान इन्डिया जानै पाउँदैन, हाम्रो किताबहरू जानै पाउँदैन, उनीहरूको मात्रै आउँछ सर भन्नुहुन्थ्यो। एउटा यो पारिजातको कार्यक्रममा एउटा ब्रिटेनको मान्छे भेट भयो, नेपाली राम्रो बोल्दा रहेछन्। तिनले नेपालका लेखकहरूको 50 जना लेखकहरूको चार चारवटा कविता राखेर एउटा नेपाली भाषामा एउटा कविता सङ्ग्रह निकालेर युरोपतिर लाँदै रहेछन्। अनि मैले त्यो तपाईँले कहाँ छाप्नुहुन्छ त यो भनेको, यो छाप्न चाहिँ दिल्लीमा छाप्नुपर्छ होला भन्नुभयो। किन त तपाईँ नेपाली कविता तपाईँ लाने युरोपमा, नेपालमै छापे हुन्छ, प्रेस राम्रै छ नि त नेपालमा नि भनेको। नेपालबाट भारतमा पुस्तकहरू जानलाई भारतले विभिन्न खाले अवरोध भन्नलाई सम्झौतामा केही पनि नराम्रो छैन, तर जाँदैन, दुःख दिन्छ नि त, उतै छाप्ने भनेर भन्नुभयो। नेपाल र नेपाल सरकारलाई केले रोकेको छ? इन्डियामा भन्दा चाइनामा गाई सस्तो पाइन्छ, तर नेपाल र चाइनाको बिचमा अहिले पनि पशुधन खरिद बिक्री सम्बन्धी सम्झौता नै छैन। तपाईँले चाइनाबाट गाई ल्याउन सक्नुहुन्न, भारतबाट सजिलै ल्याउन सक्नुहुन्छ। सायद अहिले पनि सम्झौता छैन होला, मैले 2-4 वर्ष अगाडिको कुरा गरेको यो अहिले पनि छ जस्तो लाग्दैन सम्झौता, किनभने देखिँदैन नि त्यताबाट गाई लिएर आएको अहिले पनि यस्तो छ। मलाई यस्ता हजारौँ कुराहरू छन्। बजारको विविधीकरण चाहिन्छ नेपालको लागि। बजारको विविधीकरण भनेको जस्तो अहिले चाइनाले रेशम मार्ग बनायो नि, बजार खोज्दै हिँडेको हो कि बजारको विविधीकरण भनेर विभिन्न सामान उत्पादन गर्न पर्यो भन्न खोज्नु भएको होला, त्यसो होइन। सामान पनि चाहियो भएसम्म धेरै, तर बजारको भनेको बेच्ने ठाउँ चाहिँ चाहियो नेपाललाई, भारत बाहेक छँदै छैन। आजको कुनै बेला हिमाल थियो, त्यतातिर जान पनि गाह्रो हुन्थ्यो, तर आजको प्रविधिको युगमा विज्ञान र प्रविधिले यति धेरै सुविधाहरू मानव जातिलाई दिएको छ, अब हिमाल र चट्टानहरू बाधक हुँदैन। तपाईँ हामीलाई थाहा छ, चाइनाले, तपाईँ यता चाइना जानुभएको साथीहरूलाई थाहा छ, अब चाइना जाने क्रममा तपाईँ त्यो जेट विमान भन्छन्, त्यो तीव्र गतिमा जाने विमानमा 2 घन्टा लगातार उड्दाखेरि पनि हिउँ नै हिउँ देखिन्छ। त्यत्रो बाटो छिचोलेर लासासम्म चिनले द्रुत गतिको बस के अरे ट्रेन ल्याइसक्यो। 300 किलोमिटर प्रति घन्टा हिँड्ने ट्रेन नेपालमा ल्याउने हो भने तपाईँ सुर्खेतबाट काठमाडौँमा 1.5 घन्टामा बढीमा आइपुग्नुहुन्छ। अनि काठमाडौँमा किन कोठा लिनु पर्यो? सुर्खेतमा बसेर तपाईँ काठमाडौँमा पढ्न सक्नुहुन्छ, त्यहाँ बसेर यहाँ जागिर खान सक्नुहुन्छ, दिनौँ आउने जाने गर्न सक्नुहुन्छ। यस्तो युगमा चाइनाले चाहिँ समुद्रसम्मको बाटो दिन्छु भनेकै छ त। ओली गएर औपचारिक ढङ्गले सम्झौता पनि गरेर आएका हुन्, केले रोकेका छ समुद्रसम्मको बाटो बनाउनको लागि? 5000 किलोमिटर त हो लगभग। त्यसो हुने हो भने नेपालले संसारका विभिन्न देशहरूसँग आफ्नो सामान बेच्न सक्थ्यो। भारतले दुःख दियो भने त्यहाँ कुरेर बस्ने हामीलाई हुँदैन थियो। त्यस कारणले हामीलाई व्यापारमा विविधीकरण गर्ने आँट भएको सरकार चाहिन्छ। प्रचण्ड भनौँ या ओली भनौँ, यो दुईटा काम गर्न सक्दैन, किनभने मालिकहरू अगाडि आत्मसमर्पण गर्छन् उनीहरूले। साम्राज्यवादीहरूले कि मदन भण्डारी बनाउँछु कि चाहिँ दलाल बनाउँछु भनेर सोध्छन्, प्रस्ताव राख्ने भए, धम्की दिने भए, त्यसको अगाडि झुक्छन् र मालिकहरूले जे भन्छन् त्यो गरेर आफ्नो प्राण धान्छन्। यस प्रकारको व्यवस्था रहन्जेल कर्णाली सहित देशको उन्नति हुँदैन। त्यस कारणले तपाईँहरूले गाउँमा छलफल गर्दा, साथीहरूको बिचमा छलफल गर्दा, जनताको बिचमा छलफल गर्दाखेरि यो आधारभूत कुरो गर्नु पर्यो। बजारको विविधीकरण र श्रम र यो चाहिँ कच्चा पदार्थलाई देशभित्रै प्रयोग गरेर नेपालको उत्पादकत्व वृद्धि गर्ने सरकार नहुन्जेल जुनसुकै जोसुकै आए पनि, हामी सरकारमा गए पनि अर्को आए पनि केही पनि हुँदैन। यहाँ कमरेडहरूले राख्नुभयो आज जो राजनीतिक समस्या भएको छ भनेर, हामीले यही कुरा भनेर अहिले भएका नेताहरूले अहिलेको व्यवस्थाले चाहिँ यो गर्न नसक्ने भावनाले फेलियर भएको, कुनै नेताले गडबड गरेर, कुनै नेताको भाग्यमा नराम्रो लेखेर होइन, र यो व्यवस्थामा जानेहरू हरेकले त्यो काम गर्छन्। त्यस कारणले तपाईँहरूले को दुईटा काम हुन्छ। तपाईँहरू काठमाडौँमा हुनुहुन्छ, यहाँको आन्दोलनमा तपाईँहरूले जो सहभागी भएर विभिन्न आर्थिक राजनीतिक सबै भूमिका खेल्नु भएको छ, यो भूमिका जारी राख्नुपर्छ। र कर्णालीको सँग तपाईँहरूको माटोको रिलेसन छ, आफन्तहरू छन्, साथीभाइहरू छन्, यो सबै कारणले त्यहाँको माटोसँग पनि तपाईँहरूको दायित्व हुन्छ। यो दायित्व एउटा तपाईँहरूको हुन्छ भने नेपाल कर्णाली सहित समग्र नेपालको उन्नतिको लागि अब यो नेपालको समग्र प्रणाली चेन्ज नभएसम्म यो चाहिँ कुरा मात्रै हुने, देश नफेरिने, समाज नफेर्ने हुनाले समाजवादी नेपाली विशेषताको समाजवाद ल्याउनको निम्ति राजनीतिक आन्दोलनमा सहभागी हुने यो चाहिँ तपाईँहरूको अर्को चाहिँ भूमिका हुन्छ। मैले यति कुरा राखेँ। र अब एउटा छोटो कुरा राख्ने कुरा के हो भने अब नेपाल विश्वमै हामीले हेर्ने हो भने विश्व सभ्यता अहिले पश्चिमबाट पूर्वतिर सरेको छ। माओले चाहिँ पश्चिमी हावामाथि पूर्वीय हावा हाबी भइरहेको छ र आगामी 50 वर्षहरू चाहिँ जो चाहिँ द्वन्द्व, उहाँले त विश्वयुद्ध, तेस्रो विश्वयुद्ध भन्नुभएको थियो, त्यो भयो भने चाहिँ खाडीको विषयलाई लिएर हुन्छ भन्नुभएको थियो। तर विश्वयुद्धै त भएको छैन। विश्वयुद्ध पहिलो र दोस्रो जस्तो होइन, विश्वयुद्ध सुरु भइसक्यो भने टिप्पणीहरू पनि छन्। यो त छलफलको विषय भयो, त्यसलाई कसरी हेर्ने भन्ने कुरा। त अहिले विश्वका शक्ति केन्द्रहरू एउटा काला सागरमा छ, यो चाहिँ अहिले युक्रेनको युद्ध काला सागरको बाटोको विषयलाई लिएर भएको हो। दोस्रो लाल सागर छ, अरबमा अहिले जो मुख्य तनाव छ त्यो पनि एउटा यो विषय हो र अहिले विश्वको 2/3 व्यापार चाहिँ यो ताइवान दक्षिण चीन सागरबाट हुने भएको हुनाले तिनटै क्षेत्रमा भयानक सङ्घर्षहरू र उथलपुथलहरू छन्। र लाल सागरको बाटो बन्द भयो युरोपको लागि भने युरोपियनहरू अफ्रिकाको बाटो हुँदै दक्षिण एसियामा आउनुपर्छ। त्यसो हुँदा उनीहरूलाई 23 दिन बढी लाग्छ। 23 दिन बढी त्यो बाटोबाट अफ्रिकाको बाटो प्रयोग गर्नु पर्यो भने 37% चान्चुन चाहिँ वस्तु र सेवाको लागत बढ्छ भन्ने छ। त्यस कारणले यो सामान्य स्थिति छैन। अब मैले यो प्रसङ्ग किन भनेको त भने अब हिजो उनीहरूले कच्चा पदार्थ लगेर अनि यता हामीलाई तयारी सामान ल्याएर बेच्थे। अब भारतले आफै उत्पादन गर्न थाल्यो, इन्डोनेसियाले आफै उत्पादन गर्न थाल्यो, चिनले आफै उत्पादन गर्न थाल्यो, जापान अमेरिकाको दलाल अहिले पनि त्यहाँ सेनाको अमेरिकी सेनाको ब्यारेक छ। तर अहिले 35% भन्दा बढी व्यापार जापानले चिनसँग गर्छ, अमेरिकासँग भर पर्न छोड्यो। अब युरोपमा बजार छैन भन्ने कुरा जापानले बुझिसक्यो, उसकै दलालले पनि छोडिसक्यो। त्यस कारणले विश्व सभ्यता अब एसियातिर सर्दैछ। अब विश्वको सबभन्दा ठुलो धनी देश अमेरिका अहिलेसम्म पनि, दोस्रोमा चीन एसियामा छ, तेस्रो जापान एसियामा छ, चौथो ब्रिटेनलाई जितेर भारत आइसक्यो, चौथो पनि एसियामा छ र इन्डोनेसियाले सातौँ ठुलो अर्थतन्त्र बनाउने 30 सम्म भनेर सार्वजनिक रूपले घोषणा गरिसकेका छ। यसो गर्दाखेरि विश्वका धनी देशहरू सबै एसियामा छन् र एसियाले अब पुटिनले त भनिसक्यो तिमीहरूको 500 वर्षको चाहिँ वर्चस्व खारेज नगरेसम्म चाहिँ युद्ध चाहिँ बिसाइँदैन भनेर भनिसक्यो। चीनले नभने पनि
राख्नुहुने कार्यक्रमको प्रमुख अतिथि कमरेडलाई विशेष धन्यवाद सहित अभिवादन व्यक्त गर्न चाहन्छु। उपस्थित आदरणीय साथीहरू, मञ्चमा आसीन सम्पूर्ण आदरणीय कमरेडहरू, खास गरी आजको परिस्थिति नेसनल या इन्टरनेसनल परिस्थिति जो छ, यो परिस्थिति हिजोको अवस्थामा छैन। हिजो साम्राज्यवादको एक छत्र राज भएको बेला आज तपाईँको विश्व बहुध्रुवमा विभाजित जस्तो देखिने, यतापट्टिबाट पश्चिमा र उतापट्टिबाट पूर्वीहरू बिचको आन्दोलनको एउटा रणमैदान नेपाल बन्न सक्ने सम्भावना, अथवा नेपालमा तपाईँको सचेत श्रमलाई के अरे श्रम र शक्ति के भन्दा श्रम शक्ति भनौँ या कच्चा पदार्थ नेपालले अरू मुलुकलाई बेच्ने अथवा दिने, वास्तविक रूपमा बाहिरको प्रोडक्ट नेपालमा ल्याएर बजारीकरण गर्ने, यो पनि एउटा पुँजीवादी बाटो र मुलुक आज पनि समृद्धिको बाटोमा छैन। समृद्धि यो देशलाई समृद्धिको बाटोमा लिनको निम्ति अग्रगामी सोच, अग्रगामी पार्टी अथवा अग्रगामी विचार र अग्रगामी नेतृत्वको जरुरी पर्छ। त्यो नेतृत्व भनेको अब हामीले प्राप्त गर्न सक्छौँ यो देशलाई भन्ने हाम्रो चाहना हो। त्यो अनुरूप हामी यही परिस्थिति रह्यो भने अबको सरकार अथवा आउने निर्वाचनमा सहभागी हुने कुरा पनि उहाँले औल्याउनु भएको छ। यदि यो परिस्थिति हुन गएन, एमसीसी मार्फत नेपालमा फेरि अर्को प्रकारको दबाब भएर अमेरिका र चाइनाहरूको बिचको चाहना अनुसारको युद्ध भएछ भने नेपाल रणमैदान बन्ने अवस्थामा हामी त्यो बाटो नभएर कार्य आफ्नो पार्टीको कार्य नैतिक कुरा बदलेर अथवा रणनीतिक कुरा नै बदलेर हामी अर्को बाटोमा पनि जान सक्छौँ। त्यो किन हो भन्दा आजको परिस्थिति अहिले ठम्म्याएर अहिले बोल्न सक्ने अवस्थामा छैन। किन हामीले देखेका छौँ, म सुत्दा एउटा प्रधानमन्त्री हुन्छ, म उठ्ने बेला यो मुलुकमा अर्कै प्रधानमन्त्री भइसकेका हुन्छ। विद्यार्थी परीक्षामा के अरे विद्यार्थी स्कुल भर्ना हुँदा यो देशको शासक एउटा हुन्छ, त्यो विद्यार्थी क्लासमा अध्ययन गरुन्जेल अर्को हुन्छ, परीक्षाको टाइममा अर्कै भएको हुन्छ, टिचरले पढाउँदा एउटा भनेर पढाइराखेको
भारतले तेस्रो विश्वको अर्थतन्त्र बन्ने भनेर 30 सम्म उसको रणनीति बनाइरहेको छ। जापानलाई सुद्धा प्राय पछाडि पार्ने उसको छ। यो भन्न खोजेको के त भन्दा विश्व सभ्यता अब एसियातिर सर्दैछ। एसियातिरको सभ्यतालाई पश्चिमाहरूले रोक्नको निम्ति यसमा चाहिँ चीन सबभन्दा अगाडि भएको हुनाले चीनमाथि हमला गर्नुपर्छ, चीनलाई रोक्नुपर्छ। चीनलाई रोक्नु निम्ति हवाई सेना उसलाई ताइवान छ, जलसेनाका निम्ति दक्षिण चीन सागर, जापान, दक्षिण कोरिया छ, स्थल सेनाको लागि उसलाई नेपाल चाहिएको छ। त्यस कारणले एमसीसी को नाममा, विकासको नाममा मैले भन्ने गरेको छु, गाउँघरतिर तपाईँहरूको कर्णालीमा हुन्छ कि हुँदैन, हाम्रोतिर कस्तो हुन्छ भने त्यो मकै अथवा चामल राखिदिन्छन् कि डोकोको अगाडि, अनि डोकोमा डोरी बाँधेर त्यो सिकारी अथवा गाउँलेहरू चाहिँ लुकेर बसेका हुन्छन्। मान्छे नदेखेपछि त्यो मकै अथवा चारा खान भनेर कुखुरा आउँछ, कुखुराले त्यो चारा खाने चाहिँ ढक्क डोरीले गरे हुन्छ क्या, डोरी छोडिदिएपछि कुखुरा त्यो भित्र पर्छ। त्यस कारणले एमसीसी भनेको चारो हो, त्यो चारोको माध्यमबाट अमेरिकी सेना नेपालमा आउन चाहन्छ। अमेरिकी सेना नेपाल आयो भने अब के को चुनाव सेना 80मा हामी पनि त अर्कैतिर हिँड्नुपर्ने हुन्छ, भिडन्त भइहाल्छ।
दुवै सम्भावना छ। यस्तै यस्तै रह्यो भने हामी त्यो मोर्चा पनि छोड्दैनौँ। अमेरिकी सेनाले परेड खेल्न थाल्यो भने कार्यनीति बदलिन्छ र अर्कोतिर जान्छ। नेपालमा अमेरिकी सेनाले घोषित रूपमा आउन थाल्यो भने चाइनिजहरूले हेरेर त बस्दैन। यी चाइनिजहरूले पुरानो आफ्नो रणनीति छोडिसके। इराकमा हमला गर्दाखेरि चाइना बोलेन, थुप्रै देशहरूमा हमला गर्दा बोलेन, सिरियामा हमला गर्दा बोलेन, तर अहिले प्यालेस्टाइनहरूलाई सुरक्षा परिषदको सदस्य दिन पर्यो भनेर चाइनाले बोलिसक्यो। जो चाहिँ आफ्नो देशै छैन उसलाई सुरक्षा परिषदको सदस्य दिने रे कि भारतलाई दिन चाहिँ उसले माने छैन, तर प्यालेस्टाइनलाई दिनु पर्यो भने त्यो भने के हो? हामी अब नयाँ ढङ्गले जान्छौँ भनेको हो नि। त्यस कारणले नेपाल अन्तर्राष्ट्रिय राजनीतिको पनि ठुलो चलखेलमा सङ्कटमा छ र यो सङ्कट पुँजीपतिहरूले नसकेको कारणले आएको सङ्कट हो। हामीले सक्यौँ भने बर्बाद हुन्छ, युक्रेन हुन्छ, जनता यहाँका शासकहरू यो सबैबाट चाहिँ यिनीहरूबाट हुँदैन, देश बर्बाद हुने भयो भने चाहिँ कसले गर्छ भन्दा हामीतिर फर्केका छौँ। त्यस कारणले यो पुँजीवादी सङ्कटलाई क्रान्तिकारी सङ्कटमा बदल्ने अवसर पनि हामीमा छ। रणवीरजीले भन्नुभयो, अरू कमरेडहरूले पनि भन्नुभयो। त्यस कारणले सबै कमरेडहरू यो तपाईँहरूको जो अब कमिटी बन्छ त्यो कमिटीले नेपालको यो राजनीति, हाम्रो पार्टीको नीति कार्यक्रममा एउटा चाहिँ मोर्चा सम्हाल्न सकोस्, त्यसको लागि शुभकामनासहित आफ्नो भनाइ टुङ्ग्याउँछु। हस्त अभिवादन।
या संस्थामा या तपाईँको चाहिँ हैन व्यवसायमा काम गर्ने अलिकति स्थापित मान्छेहरू कतिजना छन् भन्ने एउटा लिस्ट बनाउँदाखेरि हामीले मुस्किलले चाहिँ एक दर्जन मान्छेहरू पनि हामीले भेटाउन सकेनौँ हैन। 12-15 जना भन्दा बढी मान्छेको नामै छैन। त्यसो हुँदा यस्तो प्रकारको स्थिति छ र जनसङ्ख्याका हिसाबले हाम्रो चाहिँ कालीकोटमा 1.5 लाखभन्दा बढी जनसङ्ख्या छ। 1.5 लाख जनसङ्ख्या भएको ठाउँमा हैन राज्यमा चाहिँ प्रतिनिधित्वका हिसाबले या बिजनेस व्यवसायमा या तपाईँको शिक्षा क्षेत्रमा थुप्रै ठाउँहरूमा चाहिँ हाम्रो प्रतिनिधित्व छैन हैन। कालीकोटको जनताहरूको त्यहाँ पहुँच पुग्न सकिरहेको छैन। त्यसो हुँदा जो यो समाजवादी मञ्च बनिरहेको छ राजनीतिक आन्दोलनका हिसाबले पनि हैन, नेपालको चाहिँ दलाल पुँजीवादी संसदीय व्यवस्थाको अहिले विकृति छ, विसङ्गति छ, त्यसबाट चाहिँ त्यसलाई समाजवादतिर लाने र कालीकोटका जनताहरूको समस्या हैन, कालीकोटका जनताहरू बिचको एकता, तपाईँ हाम्रो बिचमा हामीले गर्ने सहयोगको आदान प्रदान हैन, हामी थुप्रै एक अर्कालाई सहयोगको आवश्यकता पनि छ। किनकि हामी सबै जनता या सबै विद्यार्थीहरू सबै राजनीतिक पार्टीका हिसाबले पनि हामी एउटा नयाँ विचारसहित नयाँ सोचसहित हामी अगाडि बढ्दैछौँ। यो स्थितिमा तपाईँ हाम्रो बिचको एकता आवश्यक छ हैन, कालीकोटका मान्छेहरूको बिचको एकता आवश्यक छ थुप्रै हिसाबले। त्यसो हुँदा यो कुरामा चाहिँ यो मञ्चले जो कालिकोट काठमाडौँ समाजवादी मञ्चको आज निर्माण भएको छ, यसले चाहिँ राम्रो सफलता चाहिँ हासिल गर्नेछ। र यसमा हाम्रो चाहिँ हामी जुन सङ्गठनमा छौँ, अखिल समाजवादी विद्यार्थी सङ्गठनको तर्फबाट हामीले गर्नुपर्ने कामहरू, हामीले गर्नुपर्ने सहयोगहरू हैन, कालीकोटको विद्यार्थीहरूको निम्ति, कालीकोटको युवाहरूको निम्ति हामीले हाम्रो ठाउँबाट रहेर गर्नुपर्ने सहयोग या तपाईँको कामहरू हामी गर्न तयार छौँ। र तपाईँहरू सबैसँग हातेमालो गर्दै हाम्रो जिल्लाको निम्ति, हाम्रो गाउँहरूको निम्ति, हाम्रो जनताको निम्ति र हाम्रो नेपालको चाहिँ जो राजनीतिक ढङ्गले जो चाहिँ एउटा अस्थिर अराजक चाहिँ जनविरोधी प्रकारको अहिले राज्य व्यवस्था स्थापना भएको छ, त्यसबाट अगाडि बढेर समाजवादी राज्य व्यवस्था स्थापनाको आन्दोलनमा पनि सुधारदेखि क्रान्तिसम्म अहिले अगाडि हुने सुधारहरू हैन, सानातिना कामहरू पनि हामीले बनाउँदै जाने र दीर्घकालीन हिसाबले एउटा समाजवादी राज्य व्यवस्था स्थापनाको आन्दोलनमा तपाईँ हामी सँगसँगै हुनेछौँ। र त्यसमा म व्यक्तिगत ढङ्गले र अहिले हाम्रो सङ्गठनको तर्फबाट पनि तपाईँहरूसँग यो सङ्गठनसँग बन्ने सङ्गठनसँग हामी एकताबद्ध भएर सहकार्य गरेर हामी अगाडि बढ्ने प्रतिबद्धता।
र त्यस्तै गरी त्यहाँभित्र थुप्रै प्रकारका जातीय उत्पीडन, सामुदायिक उत्पीडन, यी विभिन्न खालका उत्पीडनहरू छन्। यो उत्पीडनको विरुद्धमा जनयुद्धको एउटा चाहिँ तपाईँको ठुलो सङ्घर्षले उत्पीडनहरू केही कम भएको निश्चित हो, तर चाहिँ के हो त भन्दाखेरि पूर्ण रूपमा तपाईँ हामीले मुक्ति पाएका छैनौँ। तपाईँ हाम्रा समस्याहरू पूर्ण रूपले समाधान भएका छैनन्। कर्णालीका समस्याहरू, कर्णालीका जनताका समस्याहरू, यी सम्पूर्ण समस्याहरूबाट हामी मुक्त नभएको हुनाले हामीले फेरि पनि सङ्घर्ष गर्नुपर्ने, कुनै न कुनै रूपमा सङ्घर्ष गर्नुपर्ने, सङ्घर्षको बाटो लिनुपर्ने, केही न केही दुःख फेरि गर्नुपर्ने, तपाईँ हामी नयाँ पिँढी र पुरानो पिँढी मिलेर हैन सङ्घर्ष गरेर मुक्तिलाई चाहिँ निश्चित गर्नुपर्ने अहिलेको स्थिति हो। त्यसो भएको हुनाले यो आवश्यकतालाई मध्यनजर गर्दै हामीले यो चाहिँ कालिकोट काठमाडौँ समाजवादी सम्पर्क मञ्चको आवश्यकता चाहिँ पार्टीले ठहर गर्यो र यो आवश्यकतालाई पुरा गर्नको निम्ति आज हामी यहाँ भेलामा चाहिँ उपस्थित भएका छौँ। र यो भेलाबाट चाहिँ तपाईँको हामी एउटा कमिटी निर्वाचित गर्छौँ। कालिकोट काठमाडौँ समाजवादी सम्पर्क मञ्च हामी यहाँ चाहिँ एउटा सङ्गठन कमिटी तय गर्छौँ र त्यो कमिटीको प्यानल मैले यहाँ तपाईँहरूको बिचमा प्रस्तुत गर्न गइरहेको छु। र यहाँ मेरो हातमा भएको 51 जनाको कमिटी बनाउने भन्ने चाहिँ यहाँ सल्लाह भएको छ। र त्यो 51 जनाको नाम अब हामीले टोटल कालीकोटको कति 85 81 85 कतिवटा वडा छ, त्यो पछि 82वटा वडामा पछि हामी विस्तारमा जाँदाखेरि सबैतिरबाट सबै वडाको प्रतिनिधित्व हुने गरेर हामीले 82 जनाको नै कमिटी चाहिँ निर्माण गर्छौँ र त्योभन्दा बढ्न पनि सक्छ। हामी अरू थुप्रै क्षेत्रको यहाँ अतिथि कमरेडहरूले भने जस्तो थुप्रै क्षेत्रको पत्रकार, विद्यार्थी लगायत अब विभिन्न चाहिँ कम्युनिटीहरू यो सबैबाट हामीले उपस्थित गराउँदाखेरि यो 100 भन्दा बढी हुन पुग्छ। तर तत्काल हामी प्रथम भेलाबाट चाहिँ यो हामी सम्मेलनसम्म जाँदा, प्रथम सम्मेलनसम्म जाँदा कमिटी चाहिँ विस्तार गरेर लग्छौँ। अहिले तत्काल हामी यो प्रथम भेलाबाट 51 जनाको कमिटी हामी यहाँ चाहिँ घोषणा गर्छौँ र यहाँ कमरेडहरूको बिचमा, तपाईँहरूको बिचमा मैले प्यानल प्रस्तुत गर्न गइरहेको छु। सङ्ख्या 51, तत्कालको सङ्ख्या त गर्नु पर्यो। तत्काल 51 जनाको चाहिँ यो कालिकोट काठमाडौँ सम्पर्क समाजवादी सम्पर्क मञ्च बनाउने चाहिँ यहाँ निर्णय भएको छ। यो चाहिँ प्रस्ताव तपाईँहरूको बिचमा यो भेलामा म प्रस्तुत गर्न चाहन्छु। यो सङ्ख्या चाहिँ पास गरिदिनको लागि मैले अनुरोध गरेँ तपाईँहरूलाई। अब म नाम वाचन गर्न गइरहेको छु। कमरेडहरू चाहिँ यो उसमा नाम भएको, कमिटीमा नाम भएको कमरेडहरू यहाँ अगाडि आएर लाइन लाग्नु होला। नम्बर 1 मा रूपसिंह बोहरा, कमरेड हेमन्त सी, रूपसिंह बोहरा। नम्बर 2 मा विनित सी, पचल झराना गाउँपालिका है, विनित सी। नम्बर 3 मा गोविन्द विक, खाडाचक्र नगरपालिका। नम्बर 4 मा पासाङ विश्वकर्मा, पलाता गाउँपालिका। नम्बर 5 मा प्रेम विक, मालकोट, सायद उहाँ आउनु भएको छैन होला। नम्बर 6 मा शेरबहादुर बटाला, उहाँ पनि आउनु भएको छैन होला। नम्बर 7 मा प्रेम देउवा, प्रेम देउवा रूप्सा, नरहरिनाथ गाउँपालिका रूप्सा, प्रेम देउवा। अक्कल शाही जुबिथा, अक्कल शाही। दानबहादुर बोहरा मेलमुडी, दानबहादुर बोहरा आइदिनु होला। दर्ब तिरुवा मुम्रा, दर्ब तिरुवा मुम्रा। ललित तिरुवा सिकु, ललित तिरुवा सिकु। इलाम परियार फुकोट राजकोट 9, इलम परियार फुकोट राजकोट 9। गणेश बोहरा, गणेश बहादुर विक मुम्रा, गणेश बहादुर विक मुम्रा। दल ऐडी पचल झराना। सपुरे तिरुवा मुम्रा, सपुरे तिरुवा मुम्रा। जनसरा ऐडी खाडाचक्र, जनसरा ऐडी खाडाचक्र। के हो? निराजन राजकोट 2, निराजन राजकोट 2। निराजन सी कता हो यो, कता भन्यो?
कहाँ छ?
निराजन सी कता?
ए, यो अहिले होइन, यो तल।
ए, निराजन योगी राजकोट 3, निराजन योगी राजकोट 3। राजन सी राजकोट 4, राजन सी राजकोट 4। मेकेन्द्र तिरुवा सी लेखा छ, सी टमटा आउनु होला, सी टमटा आउनु होला। मेकेन्द्र तिरुवा राजकोट 5, मेकेन्द्र तिरुवा पो हुनुहुन्छ। मङ्गला साई राजकोट 5, मङ्गला साई राजकोट 5। मलेश साई राजकोट 1, मलेश साई राजकोट 1। सुदीप साई राजकोट 1। उर्मिला साई राजकोट 6। तीर्थ साई तिलागुफा 3। जीवन साई खाडाचक्र दाहा, जीवन साई खाडाचक्र दाहा। कल्पना सी खाडाचक्र, कल्पना सी खाडाचक्र। कल्पना उहाँ कल्पना है, तपाईँ कल्पना है बहिनी, ए बहिनी तपाईँ कल्पना है।
जीवन पनि दुईटा छ।
जनक महतरा राजकोट 7, जनक महतरा राजकोट 7 यति हो।
मेकेन्द्र,
ए मेकेन्द्र पलाता,
मेकेन्द्र पोलाता बाहिर गई बोलाइदिनु त मेकेन्द्र।
मेकेन्द्र पलाता। यसमा अब एकछिन सानो बैठक गरे जस्तो गर्नु पर्यो।